ओलीसँग त कोही मान्छे टिक्न सक्दैन, यति कुरा बुझ्नुहोस्। ओली आजदेखि हिजोदेखि अख्तीयारको प्रवक्ता हुन्, यो देशको प्रधानमन्त्री होइनन्, अब रहेनछन्। अख्तियार यिनको प्रमुख प्रेम राई, प्रेम राईको प्रवक्ता केपी शर्मा ओली।
हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ।
हिजो देउवासँग के कुरा गर्दैथ्यो?
के हुन्छ यो तपाईँ
भोलि ठाउँमा पुग्यो भने त यस्ता मान्छेले छोरिन्छ त
भनेको सक्ने कि सकाउने मुडमा हुनु
नै। अब उनी पनि सक्न खोज्छन् भने हामी पनि सक्ने नि त।
छानबिन हुनु पर्यो, सत्य तथ्य के हो आउनु पर्यो। दोषी छ भने जुनसुकै पदमा बसेको होस् त्यसले जिम्मेवारी लिनुपर्छ। जनताले औँला उठाइरहेका छन्, यसलाई सेलाउन दिनुहुन्न।
28 गतेसम्म यिनी यस्ता खालका अनेक खालका कुराकानी हुन्छ। 28 गतेको दिन ओलीले फेरि भने ओलीले नियुक्ति गरेको संवैधानिक अङ्गहरूमा जुन छ यिनी सबै खारेज हुन्छन् होला जस्तो मलाई लाग्छ।
भनेको अबको 3 दिनमा, अबको तेस्रो दिनमा।
3 दिन 28 गते।
अदालतको कुरा टुङ्गिएपछि
अब हामीले पनि ठाउँ पायो भने त छोड्दैनौँ नि त, यो कुरो त बुझ्नु पर्यो नि त।
खै यो नजिर
ए नछोड्ने।
जस्तै म आज सांसद छु, भोलि त कुनै ठाउँमा त पुगिएला नि।
अहिले पछिल्लो समय हेर्दाखेरि देउवाजी ओलीजीलाई भेट्न जाँदा एक्लै जान छाड्नु भएको छ। विशेष गरिकन परराष्ट्र मन्त्री आर्जो देउवा राणा, गृहमन्त्री रमेश लेखकलाई लिएर जानुहुन्छ देउवाजी चाहिँ ओलीजीलाई भेट्न पछिल्लो समयमा है। तर पछिल्लो समयमा प्रचण्डजी र देउवाजी चाहिँ एक्लै एक्लै भेट्न थाल्नु भएछ र तपाईँहरूकै पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा पनि प्रचण्डजीलाई देउवाजीले फोन गरेर होइन हौ प्रचण्डजी यो के भएको भनेर उहाँलाई थाहै रहेनछ। यो अवस्था आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? सरकार परिवर्तन हुन सक्छ?
यस्तो छ, यो कुरा त किन भन्नु पर्यो, सरकार त परिवर्तन भइ नै हाल्छ होइन। फेरि होइन,
तपाईँले यो भनेको पनि वर्षौँ भइसक्यो।
यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ त भन्नु न?
फेरि तपाईँहरू कहिले भन्नुहुन्छ होइन, त्यो त मिति त ठ्याक्कै नभनौँ। तर के छ भने अहिले सबै मान्छेहरू त्रसित छन्।
कोसँग?
सबै यो अख्तियारले माधव नेपालले गर्यो, अब हाम्रो पनि बाटो खुल्यो, त्यसैले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने मलाई त्यस्तो लाग्यो है।
ए देउवाजी पनि त्रसित ओलीजीसँग?
किनकि ओली को हुन् भन्ने कुरा र यो रमेश लेखक अथवा गृहमन्त्रीको जुन इस्यु बाहिर आएको छ यो पनि ओलीले नै गरायो भन्ने कुरा काङ्ग्रेसको बुझाइ छ। त्यसैले कति
काङ्ग्रेसको साखलाई गिराउनको लागि ओलीले षड्यन्त्र रचे भन्ने कुरा तपाईँको बुझाइ
त्यो नै हाम्रो मात्र होइन, उहाँ काङ्ग्रेसको पनि त्यस्तो बुझाइ छ। त्यो बुझाइ भएको कारणले अब के गर्ने भन्ने कुरा हिजोको दिनमा त ब्लाइन्डली सपोर्ट गर्नुभएको थियो सभापतिले देउबाजीले आँखै।
ए देउवाजीले आँखै चिम्म गरेर।
तर उहाँले आजको दिन जुन बेला रमेश लेखक मान्यज्यूको कुरा बाहिर आइसकेपछि यो पनि केपी ओलीले नै गरायो भन्ने ठाउँमा काङ्ग्रेसका शीर्ष नेतृत्वमा त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छ।
भनेको घाँटीमा अड्केको हड्डी जस्तो भयो यति बेला सत्ता।
त्यसैले अब एकैपल्ट कसरी निस्किने भन्ने पनि होला नि त, निस्किनको लागि केही
ए छलफल चाहिँ भइरहेको अनुमान छ तपाईँलाई प्रचण्डजी र देउवाजीको बिचमा कसरी निस्किने, के गर्ने, ओलीजीले अप्ठ्यारै पारे कि क्या हो भन्ने खालको।
यस्ता कुरा त भइ नै राख्छ नि त। ओलीसँग त कोही मान्छे टिक्न सक्दैन, यति कुरा बुझ्नुहोस्।
त्यसको उदाहरण त तपाईँहरू आफै हुनुहुन्छ क्या अरे फेरि।
हामी अब तपाईँ आफै भनिराख्नु भएको छ त। त्यसैले
अब के हुन्छ उहाँ अध्यक्षज्यूको भन्नुहोस् त?
अब के होला त मान्छे, अलिकति प्रेडिक्सन चाहिँ गर्नुहोस्, एकदम मिल्ने खालको प्रेडिक्सन गरिदिनुहोस् है आज।
अब
कतिले त सत्ता पक्षले भनिरहेका छन् जेल नहाली अब यो मुद्दा नटुङ्गेला भनेर चाहिँ उहाँहरूको कुरा आएको छ।
यसो छ, अहिले माधव नेपाललाई
पक्राउ पुर्जीको पनि यहाँ व्यापक छ होला माधव नेपालको विरुद्धमा।
यसो 25 गते 28 गतेसम्म यिनी यस्ता खालका अनेक खालका कुराकानी हुन्छ। 28 गतेको दिन ओलीले फेरि भने ओलीले नियुक्ति गरेको संवैधानिक अङ्गहरूमा जुन छ यिनी सबै खारेज हुन्छन् होला जस्तो मलाई लाग्छ।
भनेको अबको 3 दिनमा, अबको तेस्रो दिनमा।
3 दिन 28 गते टुङ्गिएपछि त्यसपछि मुलुकको राजनीति यो पोलिटिकल हो, यो कुरा होइन, पोलिटिकल भएको कारणले
अदालतको कुरा टुङ्गिएपछि भोलि मेटमणीकै विरुद्धमा फेरि ओली सरकारले चलाउने हो कि तपाईँ पनि बोलिरहनुहुन्छ त्यो के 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 के
होइन आउँछ, यसो आउँछ। अब हामीले पनि ठाउँ पायो भने त छोड्दैनौँ नि त, यो कुरो त बुझ्नु पर्यो नि त।
खै यो नजिर
ए नछोड्ने।
जस्तै म आज सांसद छु, भोलि त कुनै ठाउँमा त पुगिएला नि, कि हसिनापुरको राज कि चपरे मुनिको बास, नेता राजनीति भनेको त यही हो।
राजनीति
भोलि ठाउँमा पुग्यो भने त यस्ता मान्छेले छोरिन्छ त
भनेको सक्ने कि सकाउने मुडमा हुनु।
नै। अब यस्तै अब उनी पनि सक्न खोज्छन् भने हामी पनि सक्ने नि त।
तर तपाईँसँग सङ्ख्या छैन मान्यज्यू, कसरी हुन्छ भन्नुहोस् त?
सङ्ख्याले म्याटर गरेन।
अलि शक्ति चाहियो।
बङ्गलादेशमा त सङ्ख्या त थियो नि त, भर्खरै चुनाव भएको थियो, फ्रेस चुनाव भएको थियो, निकै ठुलो थियो, तर सङ्ख्याले काम लाग्यो त? सङ्ख्याले कुनै अर्थ रहँदैन।
अब यो खालको नजिरले त गिरिबन्धुतर्फ पनि सुई फर्किनुपर्छ होला, घुम्नुपर्छ होला, तानिनुपर्छ होला, के लाग्छ तपाईँलाई?
त्यही त मलाई लाग्छ यो पोलिटिकल विषय भएको कारणले शीर्ष नेतृत्वहरू यसलाई मिलाउनुहुन्छ, यसको व्यवस्थापन हुन्छ।
किनकि उहाँहरू सबै केसमा जोगिनु भएको छ भनेर जोडिनु भएको छ। अब यदि यसलाई अगाडि बढाउने हो भने उहाँहरूको बाटो त खुल्यो नि त। अब काङ्ग्रेसको सभापतिको कुरा त म गर्न सक्दैन, तर अरू जति प्रधानमन्त्री छन् थिए त्यो सबै त कुनै न कुनै केसमा त जोडिएकै छन्। त्यसैले त्यो ठाउँमा पुग्ने, यदि माधव नेपाललाई त्यो ठाउँमा लान खोज्छन् भने त्यो ठाउँ त उहाँहरूको पनि बन्छ।
ए भनेको अब क्यान्टोनमेन्ट वाइडबडी न्यारोबडी सबै खुल्छ।
त्यसैले सबै खुल्छ, खुल्नुपर्छ। तर मलाई लाग्छ यहाँहरूले त्यसको व्यवस्थापन चाहिँ गर्नुहुन्छ। माधव नेपाललाई साइकोलोजिकली, समाजवादीलाई साइकोलोजीले डोमिनेट गरिसकेपछि ओलीको त उद्देश्य त पुरा भयो नि त। उनलाई पनि थाहा छ नि त माधव नेपालकै होइन, संलग्न त छैन भन्ने थाहा छ, तर पनि गरे, किनकि डिमोरलाइज गर्नुपर्ने छ। र फेरि माधव नेपालले जेल मानव हालिहाले थुन्ने काम भयो भने त्यो बाटो त फराकिलो हुने भयो ओलीको लागि। ओलीको लागि त झन् धेरै केसहरू छ, त्यसैले त्यो ठाउँमा नपुग्ला भन्ने लाग्छ।
हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ।
हिजो देउवासँग के कुरा भयो अध्यक्ष?
के हो त यो तपाईँको वान टु वान जुन कुरा भएको छ देउवाजीसँग,
जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईहरुले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको माओवादी कि बटम लाइन राजीनामै राख्नु
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको
कुरा
अध्यक्ष ड्राफ्ट बन्दै हो, ड्राफ्ट।
भोलिबाट सदन चल्छ
मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो
अगाडि बढिसक्यो।
यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज पनि सहमति नजुटेपछि संसद भवन बानेश्वरबाट बाहिरिनु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई जबरजस्ती, म मात्रै किन यिनी सबै केससँग जोडिने, माधव नेपाललाई पनि जोड न त, म जस्तै माधव नेपाल पनि छ भन्ने पार न त भन्ने तरिका, त्यो उद्देश्य प्राप्तिको लागि जबरजस्ती अख्तियार प्रमुखलाई भनेर यो केस दायर गर्न लगाएको हो। अब उनी त यस्ता काम त गरेन
भनेको तपाईँहरूको स्पष्ट धार हो कि अख्तियारलाई सरकारले चलाएको छ प्रतिशोध साध्ने गरी, त्यही भन्न खोज्नु भयो।
त्यो सरकारले कि प्रधानमन्त्रीले अलिक प्रश्नै भन्नुहोस्।
न, यस्तो सरकार होइन, प्रधानमन्त्री र सरकारै हो होइन। र के छ भने प्रधानमन्त्री अब सरकारले त अरू सबैले काङ्ग्रेस साङ्ग्रेसले किन दोष दिनु पर्यो होइन, खास गरेर प्रधानमन्त्री
भनेको नितान्त केपी शर्मा ओलीले म माधव
ओलीजीको इन्ट्रेस्ट छ।
केपी ओली यिनी त्यो गर्न खोजिरहेछन्, जबकि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि त्यो व्यवस्था छैन, नेपालको संविधानको उपधारा धाराभित्र पनि त्यो खालको व्यवस्था छैन।
नेपाललाई खेदे, त्यही भन्न खोज्नु भयो।
तर पनि त्यो जबरजस्ती लगाउने काम, मुद्दा लगाउने काम, अगाडि बढाउने काम भएको छ। यो केपी ओलीको नियत, खराब नियत यसमा देखिएको छ। राजनीतिक
यसमा के स्वार्थ लुकेको छ ठ्याक्कै भनिदिनुहोस् त, किन चाहिँ त्यो तपाईँहरूलाई यसरी खेदेको?
केपी ओली अब को के छ भने यिनी लार्जेस्ट पार्टी हुन खोजेका छन्। माधव
ए तानेर,
ए तपाईँहरूका माननीयहरू एमालेमा जाँदैछन् तानेर?
नै होइन जान्नन्, तर उनको अनुमान के छ भने माधव नेपालले कारवाही गरेपछि सांसदहरू आउँछन्,
ए उनको अनुमान एमालेमा।
ए
लार्जेस्ट पार्टी भइएला, अनि 76को 3 अनुसार फेरि पनि देउवालाई किन दिनु पर्यो, आफै हुन्
ए देउवाजी हेरेको हेरे।
देउवाजीलाई जे होस् बाइपास गर्नको लागि तपाईँहरूको पार्टी विघटन गर्न खोज्नु भएको
देउपा त बन्दै बन्नुहुन्न नि उहाँले त। अब हामी होइन यसो तपाईँ हेर्दै जानुहोस्,
कसरी थाहा पाउनुभयो तपाईँले बन्दै बन्नुहुन्न भनेर? ओलीजीले किस्तीमा बुझाउँछु भनिरहनु भएको छ।
त्यही यसो छ, त्यही नदिने भएको कारणले उनी बोलेको बोलेछन्।
12 महिनापछि, अबको 12 महिना
यदि दिने भएको सहमति हो भने त नबोलिकन दिन सकिन्थ्यो नि त।
एकीकृत समाजवादी जे होस् डिजल्भ हुन्छ नेकपा एमालेमा, त्यो आशंका हामीले गर्न सक्छौँ।
होइन, त्यो गर्न मिल्दैन, आशंका गर्न मिल्छ तर त्यो सम्भव छैन। अब झन् हामी सशक्त भएर होइन कोही होइन यसो छ होइन, कोही पनि जानुहुन्न।
त्यो भयो भने कतिजना जानुहुन्छ? तपाईँ त नजानु होला, कति अरू पनि छन् होला नि, कोही जाने इच्छा जताएका।
त्यो उनको कहिलेकाहीँ यो लड्डु मिठो खान पाए हुन्थ्यो, गुलियो होला, यसो कहिलेकाहीँ मनमा नै
अनि ओलीजीले भन्नुभएको छ क्या माननीयज्यू, अख्तियारसँग मेरो कुनै साइनो सम्बन्धै छैन, साथीहरूले के के बोल्छन् हौ भन्दै हुनुहुन्छ।
अख्तियारले स्वच्छ काम गरिरहेको छ।
यसो छ। ओली आजदेखि हिजोदेखि अख्तियारको प्रवक्ता हुन्, यो देशको प्रधानमन्त्री होइनन्, अब रहेनछन्। अख्तियार यिनको प्रमुख प्रेम राई, प्रेम राईको प्रवक्ता केपी शर्मा ओली अब यो देशको प्रधानमन्त्री प्रवक्ता केपी ओली हुन्।
अख्तियारको प्रवक्ता भनेकै केपी शर्मा ओली।
अब अख्तियारको बारेमा अनि यो त्यो यसो उसो भन्नुपर्ने जरुरै छैन नि त। तर अख्तियारलाई जोगाउने उद्देश्य, बचाउने उद्देश्यले अनेक थरीका नाना थरीका कुरा गरिरहेछन्। त्यसैले आजदेखि तपाईँहरू पनि प्रधानमन्त्री होइन प्रवक्ता भनेर यो समाचार बनाइ हुन्छ।
एकीकृत समाजवादीबाट केही केन्द्रीय सदस्यहरू पनि एमालेतर्फ ढल्किँदै गरेको पछिल्लो समय देखिँदै आएको छ। केही ठुला अनुहारहरू पनि छन्, जाने शङ्का त्यहाँबाट पनि सुरु भएको हो जस्तो लाग्छ, त्यस्तो हो
होइन, त्यस्तो छैन। यस्तो छ, बहुदलीय व्यवस्था हो, आउने जाने त चलिरहेको छ। कोही काङ्ग्रेसबाट आउँछन्, काङ्ग्रेसमा जान्छन्, कम्युनिस्ट मान्छे त काङ्ग्रेसमा जान्छन् होइन, काङ्ग्रेसका मान्छे यता आउँछन्। भनेपछि अब ओली पार्टी, अब एमाले त किन भन्नु पर्यो होइन, एमाले भित्र अरूले बोल्ने चल्ने त चान्सै छैन ओलीवाला। त्यसैले ओली झोले त पुरै झोले होइन।
भनेको झोले ग्याङ उहाँहरूले भनेकै भाषामा भन्दा
हो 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 हो, अब
झोले ग्रुप अहिले सशक्त छ।
झोले ग्रुप।
त्यसो भए
झोले ग्रुप सशक्त छैन, त्यसको प्रतिरोध पनि त भइरहेछ होइन। धेरै धेरैको कुरा पनि म सुनिरहेको छु। जस्तै आज पनि केपी ओलीसँग एकदम नजिक मानिएका कर्ण थापाको कुरा पनि, स्टेटमेन्ट पनि सुन्नुभयो होला होइन, यो कम्युनिस्ट विरोधी कुरा हो भन्ने कुरा। त्यसैले ओलीका कोटरीभित्रका केही मान्छेहरूले यसो प्रचार गर्न सक्छन्, तर त्यो सम्भव छैन।
मान्छे अब एउटा कुरा चाहिँ बताइदिनुहोस् न त, 11 महिनापछि प्रचण्डजी र देउवाजीको बिचमा एक्लै एक्लै भेट भएछ हिजो।